पहिला हाम्रो यो जुन माग रहेको छ, जस्तै राहत शिक्षक, बाल विकास शिक्षक, अस्थायी जुन छ, जस्तै विद्यालय कर्मचारीहरूको पनि छ, यो हामीहरू वर्षौं वर्षौंदेखि लागिरहेको छौँ, तर हामीहरूलाई स्थायी गर्ने सरकारको कुनै नियम कानुन बनाउनु भएको छैन। हामीलाई हटाउने नै सोच राख्नु भएको छ। त्यसो भएर हामीले आन्दोलन गरेका छौँ।
के कस्तो आन्दोलन चलिरहेछ, कहाँसम्म पुगेछ?
हाम्रो आन्दोलन एकदम शान्तिपूर्वक चलिरहेछ।
तर शान्तिपूर्ण आन्दोलनमा पनि लाठीचार्ज भयो हिजो।
हिजो त गर्यो प्रहरीहरूले, तर उनीहरूले जुन कदम चाल्यो, हामीहरूले शान्तिपूर्वक फेरि पनि गर्यो प्रदर्शन। उनीहरूलाई लाज पनि लाग्यो अनि विभिन्न किसिमका उनीहरूलाई दुख पनि लाग्यो।
के कस्तो मागहरू छ तपाईँहरू?
हाम्रो माग चाहिँ यही हो, हामीलाई स्थायी गरोस् अथवा हामीलाई 60 वर्षसम्म राखोस् र हाम्रो पेन्सनको पनि व्यवस्था, हाम्रो पेन्सन होइन, हाम्रो जुन अस्थायी कर्मचारीहरू छ उनीहरूको सञ्चय कोषको पनि व्यवस्था गरोस् नेपाल सरकारले। त्यही हाम्रो माग हो।
यदि सरकारले तपाईँहरूको माग पुरा गर्न सकेन भने के कहाँसम्म आन्दोलन जान्छ?
हाम्रो आन्दोलन जारी रहन्छ। हामी आमरण अनसन पनि बस्छौँ। हाम्रो 40,000 राहत शिक्षकहरू छन्, अस्थायीका साथीहरू पनि छन्, हाम्रो चाहिँ बाल विकास र विद्यालय कर्मचारीका साथीहरू पनि छन्, उनीहरू पनि आइराखेका छन्, घरबाट आइराख्नु भएको छ। र फेरि यहाँ भोलिदेखि अरू विभिन्न कार्यक्रमहरू हाम्रो सञ्चालन भोलिदेखि हुन्छ।
धन्यवाद।
ठिकै छैन सर।
कहाँसम्म पुगेछ अहिलेसम्म?
हाम्रो आन्दोलन भन्दाखेरि या त 11 दिन हाम्रो होइन, 11 दिन हाम्रो भइसक्यो, 9 दिन हाम्रो हुँदैछ, 9 दिन कन्टिन्यू रूपले हुँदैछ।
अनि हिजो लाठीचार्ज पनि भयो, आज नडराइकन धेरै शिक्षकहरू आयो। के माग मुद्दा छ यस्तो?
हाम्रो माग मुद्दा धेरै किसिमका छ। हाम्रो माग मुद्दा बाल विकासको हकमा छ, राहत शिक्षकको हकमा छ, उच्च माध्यमिक राहत अनुदान करारको हकमा छ, अनि विद्यालय कर्मचारीको हकमा छ, पेन्सन वञ्चितको हकमा छ। अनि हाम्रो महासङ्घले हामीसँग गद्दारी गर्यो। हाम्रो जुन 5 गते शुक्रबारको दिन हाम्रो वार्ता लिएर गयो नि, हाम्रो माग मुद्दाहरूको बारेमा केही सुनवाई गरेन। उनीहरू आफ्नो व्यक्तिगत स्वार्थ र प्रलोभनमा परेर, हाम्रो प्रलोभन र स्वार्थ, व्यक्तिगत प्रलोभन र स्वार्थमा परेर हाम्रो केही सुनवाई गरेन। उहाँ सरकारसँग त्यत्तिकै ल्याप्चो हानेर ल्याप्चो लगाएर निस्केको छ, तर माग हाम्रो केही राखेन। अनि
यदि सरकारले तपाईँहरूको माग पुरा गरेन भने के गर्न सक्छ तपाईँहरू?
हामी चाहिँ कन्टिन्यूमा चाहिँ हामी सडक आन्दोलन गर्ने, शान्तिमय पूर्ण रूपले सडक आन्दोलन गर्ने।
धन्यवाद।